जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। धेरैजना साथीहरूले मेरो भिडियोहरूमा कमेन्ट गरिरहेको थियो नेपाल प्रहरी, नेपाल आर्मी र सशस्त्र प्रहरीको कुन पदको विज्ञापन अब कुन महिनामा खुल्छ त्यो सम्बन्धी एउटा भिडियो बनाउनु। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। म आज आर्थिक वर्ष 2083/84 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका सम्बन्धी जानकारी दिन गइरहेको छु। यहाँ रहेको छ ख नम्बरमा यहाँ सुरक्षा निकायका पदहरूका लागि अब नेपाल प्रहरी, नेपाल आर्मी र सशस्त्र प्रहरीको कुन पदहरूको विज्ञापन अब कुन महिनामा खुल्छ त्यो सम्पूर्ण यो वार्षिक कार्यतालिकामा दिएको छ। तपाईहरु यहाँ हेर्नु। यहाँ रहेको छ अब एकछिन तपाईहरु यहाँ हेर्नु। यहाँ एक नम्बरमा रहेको छ यहाँ नेपाली सेनाको, तपाईहरु यहाँ हेर्नु, निकाय, पद, पदपूर्ति किसिम, सहमति प्रदान, विज्ञापन सूचना प्रकाशन महिना, लिखित परीक्षा सञ्चालन हुने महिना र लिखित परीक्षाको नतिजा प्रकाशन हुने महिना यहाँ रहेको छ। एक नम्बरमा नेपाली सेना। अब नेपाली सेनाको अब कुन पदको विज्ञापन कुन महिनामा खुल्छ तपाईहरु यहाँ हेर्नु। जस्तै यहाँ रहेको छ अधिकृत क्याडेट, पदपूर्ति किसिम खुल्ला यहाँ रहेको छ, सहमति प्रदान साउन महिनामा हुन्छ, विज्ञापन सूचना प्रकाशन साउन अन्तिम शुक्रबार विज्ञापन प्रकाशित गर्छ यो अधिकृत क्याडेटको। लिखित परीक्षा सञ्चालन पुस माघमा हुन्छ र लिखित परीक्षाको नतिजा प्रकाशन चैत वैशाखमा लिखित परीक्षाको नतिजा प्रकाशन गर्छ। त्यसै गरी यहाँ पदिक तथा बिलादार अधिकृत क्याडेटको यहाँ पदपूर्ति किसिम रहेको छ आप र सहमति प्रदान भदौ महिना, विज्ञापन सूचना प्रकाशन भदौ असोज, लिखित परीक्षा सञ्चालन यहाँ मङ्सिर पुस र यहाँ लिखित परीक्षाको नतिजा प्रकाशन माघ फागुनमा। प्रात प्राविधिक हवाई विविध सेवाका अधिकृत पदको अब कहिले खुल्छ यहाँ हेर्नु। पदपूर्ति किसिम खुल्ला र आप र यहाँ सहमति प्रदान असोज महिनामा, विज्ञापन सूचना प्रकाशन असोज कार्तिक, लिखित परीक्षा पुस माघ र लिखित परीक्षाको नतिजा फागुन चैतमा लिखित परीक्षाको नतिजा प्रकाशन गर्छ। अब तपाईहरु यहाँ हेर्नु, प्रात प्राविधिक हवाई विविध सेवाका पदिक तथा बिलेदार प्रथम पटक खुल्छ। यहाँ प्रकाशन मिति होइन, प्रकाशन महिना कार्तिक मङ्सिरमा प्रकाशन हुन्छ र लिखित परीक्षा सञ्चालन चाहिँ माघ फागुनमा हुन्छ र लिखित परीक्षाको नतिजा चैत र वैशाखमा लिखित परीक्षाको नतिजा प्रकाशन गर्छ। अब यहाँ सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदहरूको विज्ञापन कहिले खुल्छ यहाँ हेर्नु। सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदहरूको प्रथम पटक यहाँ हेर्नु, प्रथम पटक विज्ञापन खुल्छ कहिले, कुन महिनामा? यहाँ कार्तिक र मङ्सिरमा विज्ञापन प्रकाशित गर्छ र यहाँ माघ फागुनमा यसको लिखित परीक्षा हुन्छ र फागुन चैतमा लिखित परीक्षाको नतिजा प्रकाशन गर्छ। त्यसै गरी यहाँ प्राविधिक हवाई विविध सेवाका पदिक तथा बिलादार दोस्रो पटक विज्ञापन कुन महिनामा खुल्छ? चैत वैशाखमा विज्ञापन खुल्छ। लिखित परीक्षा वैशाख जेठमा हुन्छ र लिखित परीक्षाको नतिजा असार महिनामा प्रकाशन गर्छ। अब यहाँ सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदहरूको विज्ञापन अब दोस्रो पटक कहिले खुल्छ तपाईँहरू यहाँ हेर्नु। दोस्रो पटक चाहिँ चैत वैशाखमा खुल्छ विज्ञापन सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदहरूको। लिखित परीक्षा वैशाख जेठमा हुन्छ र लिखित परीक्षाको नतिजा जेठ असारमा प्रकाशन गर्छ। अब त्यसै गरी यहाँ अब दुई नम्बरमा नेपाल प्रहरी। अब नेपाल प्रहरीको अब कुन पदको विज्ञापन कुन महिनामा खुल्छ तपाईँहरू यहाँ हेर्नु। अब यहाँ दुई नम्बरमा कुन नेपाल प्रहरी। अब यहाँ रहेको छ सुरुमा प्रहरी निरीक्षक जनपद। अब प्रहरी निरीक्षक इन्सपेक्टरको विज्ञापन चाहिँ अब कहिले खुल्छ यहाँ हेर्नु, कुन महिनामा? मङ्सिर अन्तिम शुक्रबार। विज्ञापन कहिले खुल्छ? मङ्सिर अन्तिम शुक्रबार प्रहरी निरीक्षक पदको लिखित परीक्षा माघ फागुनमा हुन्छ र लिखित परीक्षाको नतिजा वैशाख जेठमा प्रकाशन गर्छ। प्रहरी सहायक निरीक्षक जनपद। अब असैको विज्ञापन चाहिँ भदौ महिनामा विज्ञापन खुल्छ। लिखित परीक्षा मङ्सिर पुसमा हुन्छ र लिखित परीक्षाको नतिजा फागुन चैतमा हुन्छ। लिखित परीक्षाको नतिजा फागुन चैतमा प्रकाशन गर्छ। त्यसै गरी अब यहाँ प्रहरी जवान जनपद। अब जवान पदको चाहिँ विज्ञापन अब कुन महिनामा खुल्छ यहाँ हेर्नु। विज्ञापन अब मङ्सिरमा खुल्नेवाला छ। नेपाल प्रहरी जवान पदको धेरैजना साथीहरूले कमेन्ट गरेको थियो कि जवान पदको विज्ञापन कहिले खुल्छ भनेर। मङ्सिरमा विज्ञापन प्रकाशन गर्छ। लिखित परीक्षा माघ फागुनमा हुन्छ र लिखित परीक्षाको नतिजा जेठ असारमा प्रकाशन गर्छ। अब यहाँ प्रहरी कार्यालय सहयोगी, प्रहरी कार्यालय सहयोगीको विज्ञापन चाहिँ भदौमा प्रकाशन गर्छ र यसको लिखित परीक्षा हुँदैन, प्रयोगात्मक परीक्षा मात्र हुन्छ, त्यही भएर यहाँ दिएको छैन। सिनियर प्रहरी अधिकृत प्राविधिकतर्फ खुल्छ कहिले? यहाँ फागुनमा विज्ञापन प्रकाशन गर्छ र लिखित परीक्षा वैशाख जेठ, लिखित परीक्षाको नतिजा जेठ असारमा प्रकाशन गर्छ।
जुनियर प्रहरी अधिकृत प्राविधिकतर्फ खुलाउँछ कहिले यहाँ हेर्नु, फागुन महिनामा विज्ञापन प्रकाशन गर्छ। वैशाख जेठमा लिखित परीक्षा र जेठ असारमा लिखित परीक्षाको नतिजा प्रकाशन गर्छ। प्रहरी जवान प्राविधिकको चाहिँ कहिले खुलाउँछ यहाँ फागुन महिनामा विज्ञापन खुलाउँछ। वैशाख जेठमा लिखित परीक्षा हुन्छ र जेठ असारमा लिखित परीक्षाको नतिजा प्रकाशन गर्छ। अब यहाँ 3 नम्बरमा यहाँ हेर्नु सशस्त्र प्रहरी बल नेपाल। अब सशस्त्र प्रहरीको अब कुन पदको विज्ञापन कहिले खुल्छ यहाँ हेर्नु। सशस्त्र प्रहरी निरीक्षक, साधारण समूह, कानुन उपसमूह, लेखा उपसमूहतर्फ कहिले खुलाउँछ यहाँ हेर्नु। पुस पहिलो शुक्रबार विज्ञापन प्रकाशित गर्छ। लिखित माघ फागुनमा हुन्छ र लिखित परीक्षाको नतिजा वैशाख जेठमा प्रकाशन गर्छ। सशस्त्र प्रहरी सहायक निरीक्षकको चाहिँ मङ्सिर पुसमा विज्ञापन प्रकाशन गर्छ। लिखित परीक्षा माघ फागुनमा हुन्छ र लिखित परीक्षाको नतिजा चैत वैशाखमा प्रकाशित गर्छ। अब यहाँ रहेको छ प्राविधिक तर्फका सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक र सशस्त्र प्रहरी हवलदारको चाहिँ प्रथम पटकको विज्ञापन कहिले खुलाउँछ यहाँ हेर्नु कुन महिनामा। साउन भदौमा विज्ञापन प्रकाशित गर्छ। कार्तिक मङ्सिरमा लिखित परीक्षा हुन्छ र पुस माघमा लिखित परीक्षाको नतिजा प्रकाशन गर्छ। अब यहाँ रहेको छ सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी परिचर साधारण प्रथम पटक। अब सशस्त्र प्रहरी जवान पदको विज्ञापन कहिले कुन महिनामा खुलाउँछ यहाँ हेर्नु। भदौ असोजमा विज्ञापन प्रकाशन गर्छ। कार्तिक मङ्सिरमा लिखित परीक्षा हुन्छ र पुस माघमा लिखित परीक्षाको नतिजा प्रकाशन गर्छ। अब यहाँ सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी परिचर साधारण दोस्रो पटक, पहिलो र दोस्रो पटक दुवै गरी अब खुलाउँछ सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर पदको। अब यहाँ दोस्रो पटक चाहिँ पुस माघमा विज्ञापन प्रकाशन गर्छ। लिखित परीक्षा चैत वैशाखमा हुन्छ र लिखित परीक्षाको नतिजा जेठ असारमा प्रकाशन गर्छ। अब यहाँ रहेको छ प्राविधिक तर्फका सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक र सशस्त्र प्रहरी हवलदार पदको अब दोस्रो पटकको विज्ञापन कहिले खुलाउँछ यहाँ हेर्नु। विज्ञापन प्रकाशन माघ फागुनमा गर्छ। लिखित परीक्षा वैशाख जेठ र लिखित परीक्षाको नतिजा असारमा प्रकाशन गर्छ। अब यहाँ 4 नम्बरमा रहेको छ राष्ट्रिय अनुसन्धान विभागको अब विज्ञापन कहिले खुलाउँछ यहाँ हेर्नु। अनुसन्धान अधिकृत अनुसन्धान सहायक पदको चाहिँ माघ अन्तिम शुक्रबार विज्ञापन प्रकाशन गर्छ। चैत वैशाखमा लिखित परीक्षा हुन्छ र जेठ असारमा लिखित परीक्षाको नतिजा प्रकाशन गर्छ। र सहायक सूचक अनुसन्धान सहायक सूचकको चाहिँ विज्ञापन भदौ असोजमा विज्ञापन प्रकाशन गर्छ। लिखित परीक्षा कार्तिक मङ्सिरमा लिखित परीक्षा हुन्छ र पुस माघमा लिखित परीक्षाको नतिजा प्रकाशन गर्छ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ वार्षिक कार्यतालिका तपाईँहरू यहाँ हेर्नु। अब तपाईँहरू कुन पदको तयारी गर्दै हुनुहुन्छ र कहिले विज्ञापन खुल्छ एकदमै राम्रोसँग यहाँ हेर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।